गयो गयो, त्यहाँ धन सम्पत्तिको पनि नोक्सान छ। यो चिजको सदाका लागि अन्त्य गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले संसदमा गएर बुलन्द रूपमा यहाँ चाहिँ त्यो जङ्गली जनावरलाई कतै लगेर चिडियाखाना बनाएर सुरक्षित गराउनु पर्यो। नभए भने जनता भन्दा ठुलो त्यो जनावर होइन, त्यसलाई मार्नेसम्मको कानुन बनाउन पर्छ। त्यो बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्नेमा मैले विश्वास लिएको छु। त्यसै गरी तपाईँ हाम्रो मलको पनि समस्या यस्तै जर्जर छ। यो समस्यालाई पनि दीर्घकालीन रूपमा समाधान गर्नका लागि या सङ्घीय सरकारबाट बजेटको व्यवस्थापन गरेर होस् या स्थानीय निकायले नै यहाँ मल उत्पादन गर्नका लागि प्राङ्गारिक मलको व्यवस्था गर्न सामुदायिक वनहरू तथा नाम सामुदायिक वनमा हाम्रा पात पतिङ्गर खेर गएका छन्। ती पात पतिङ्गरलाई सोरेर कहीँ डम्पिङ गरेर त्यसलाई प्राङ्गारिक मल बनाएर पनि त हामीले यो रासायनिक मललाई थोरै भए पनि विस्थापित त गर्न सक्थ्यौँ नि। त्यतातिर ध्यान दिनुहोला। मैले तपाईँहरूलाई सुझावका रूपमा दिएको छु। आज निर्वाचन नजिकिँदै गर्दा तपाईँहरूले वडाका सिफारिस, पालिकाका सिफारिस दिन्न भन्दै अब तपाईँहरूको लाल पूर्जा हामी दिन्छौँ भन्दै गर्नु भएको मैले सुनेको छु। लाल पूर्जा तपाईँहरूले आज 35 वर्ष शासन गर्दा कसको सरकार थियो? अहिले पालिकामा कसको सरकार छ? सङ्घमा कसको सरकार थियो? भाद्र 24 गतेको 1 बजेसम्म त तपाईँ कसलाई गरौँ भनेर तपाईँहरूले सोच्नु होला, गम्भीर हुनुहोला। त्यससँग तपाईँको आफ्नो भविष्य सँगसँगै तपाईँ छोरा नातिको भविष्य पनि जोडिएको छ। त्यसकारण यो देश बनाउने अभियान हो, यो सामान्य निर्वाचन होइन। यहाँबाट अहिले यो अवस्थामा हामीले भ्रष्टाचारीहरूको जरो जरैदेखि उखेल्नु पर्नेछ। त्यसका लागि तपाईँहरू तयार हो? तयार हो? यो सामान्य निर्वाचन होइन साथीहरू, यो सामान्य निर्वाचन हुँदै होइन। यसपटकको निर्वाचनले यी भ्रष्टाचारीहरू आफ्नो घरमा पुलिस पहिला आउँछ कि काल पहिला आउँछ भन्ने दिन यिनीहरू कुरेर बसेका छन्। यिनीहरू अब काल अगाडि आइदिए हुन्थ्यो, पुलिस आउनुभन्दा अगाडि भन्ने दिनमा यिनीहरू प्रतीक्षामा छन्। त्यसकारण यी भ्रष्टाचारीहरूको एक एक हिसाब किताब एक एक।
भोल्युम कम भयो।